25 सेप्टेम्बर 2025 मार्केट थोरैले घट्यो अथवा बढेन भन्न पनि सकियो। नमस्कार अनि स्वागत छ। आउनुहोस् आजको नेप्से एनालिसिस गरौँ। सुरुमा डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैको आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार जोखिमको क्षेत्र हो। अब मैले के भनेको थिएँ भने हिजोको भिडियोमा दुईटा भिडियो हिजो मैले के भनेको थिएँ भने दशैँ अघि नबेच्नु होला, तपाईँहरूलाई ब्रोकरले पैसा दिन भ्याउँदैन र अहिले मान्छे घटाएर किन्न दाउ हेरेर बसेका छन्, त्योभन्दा राम्रो दशैँ सकिएपछि बेचौँला भनेको थिएँ। तैपनि कतिको आवश्यकता थियो होला, कतिलाई फियर भयो होला, आज कसैले बेच्नुभयो, निकै घटेको बेला पनि बेच्नुभयो। अब बेच्नेले ठिक गर्नुभयो कि किन्नेले ठिक गर्नुभयो भन्ने कुरा चाहिँ फेरि आउने दिनले देखाउला। अब आज नेप्सेको साइट चलेको छैन मेरोमा, होइन? सो यो त नेप्से अल्फा हो, एकैछिन है फेरि नेपाल स्टक अघि मैले धेरैपल्ट ट्राई गरिसकेँ, यो चलेको छैन, त्यसले गर्दा हामी सस्तो सेयरबाट हेरौँ। अब आज चाहिँ मार्केट चाहिँ 2652मा आएर बसेको छ। त्यो भनेको आज 2.35 अङ्कको गिरावट र त्यो चाहिँ 0.8%को मात्रै, 0.08%को मात्रै गिरावट हो र 2652लाई चाहिँ हामीले याद गर्नु पर्यो। र आजको दिनमा चाहिँ गेनर्स, टप गेनरमा हिमस्टार पर्यो, यो नयाँ भएकोले गर्दा सप्लाई कम भएर हो। र एउटा डिभेन्चर यहाँ आयो, खासै डिभेन्चरको कुरा नगरौँ। केपिसिएल यहाँ आयो, यो राम्रै 6.72। जिएलबिएसएल यसले 15% बोनस सेयरको घोषणा गरेको कारणले गर्दा 15%मा अलिकति त्यो ट्याक्स सहितको भनौँ न बोनस सेयर फुल घोषणा गरेको भएर यो बढेको होला। अब हुन त यो पहिल्यैदेखि राम्रै कम्पनी, महँगै प्राइस भएको कम्पनी हो, अहिले अलिक तल थियो, अब यो बढ्न सुरु गरेको हुनसक्छ। जिएलएच पनि आयो 5%भन्दा माथि, फेरि डिभेन्चर आयो, फेरि डिभेन्चर आयो। हामी 5% माथिका कतिवटा भन्दाखेरि 3-7वटा चाहिँ 5%भन्दा माथि बढेको देख्यौँ भने आज लुजरमा सिटी चाहिँ मजाले 7.55ले लुज गर्यो। हिजो यो 10%को गेन थियो, यसमा के चलखेल भयो बुझ्न सकिएन। यो एनएबिबिसी पनि पहिले राम्रो गेन गरेको, त्यही घटेको, अब यसलाई हामीले करेक्सन भनौँ। र आजको टर्नओभर चाहिँ जम्मा 3 अर्ब 26 करोड मात्रै छ है। यो भनेको चाहिँ थोरै टर्नओभर 3 अर्ब 26 करोड भनेपछि मार्केट घट्ने अनि टर्नओभर पनि घट्ने भनेपछि मैले के भन्छु, जहिले पनि एकदमै राम्रो खुसीको कुरा भनेको भने गर्छु। अनि अब आज ट्रान्जेक्सन पनि त्यही अनुसार एकदमै कम भएको छ, अब त्यसमा हामी टाइम नदिउँ, अब हामी सिधै जाउँ टेक्निकल चार्टमा। सबभन्दा पहिले हामी नेप्सेको टेक्निकल चार्ट हेरौँ है त। नेप्सेको टेक्निकल चार्ट लगाउँदाखेरि म पहिले एकपल्ट 1 आवरको लगाउँछु, किनभने 1 आवरमा हामीले के हेर्न सक्छौँ भने चाहिँ कतिखेर बायर अथवा सेलरहरू कुन तरिकाले एक्टिभेट भएछन् भनेर। ल हेर्नु है, चारवटा क्यान्डल आजको हो र पहिलो क्यान्डल हेर्नुभयो भने मजाले बियरिस माराबजु क्यान्डल बनेको थियो, तर भोल्युम चाहिँ हिजोको लास्ट आवरको भन्दा एकदमै लो। त्यसपछि अलिकति भोल्युम बढेर मजाको बुलिस क्यान्डल बन्यो, तर यो चाहिँ इन्भर्टेड ह्यामर टाइपको, किनभने यति माथि पुगेर हायर प्राइस रिजेक्सन भन्ने देखिन सकिन्छ। र तेस्रो आवरमा चाहिँ बियरिस क्यान्डल बन्यो, थोरै भोल्युम र यो चाहिँ डोजी नै छ क्यान्डल पनि। र अर्को लास्ट आवरमा चाहिँ मजाको भोल्युम बुलिस क्यान्डल। अब यसले चाहिँ के देखाउन सक्छ भने लास्ट आवरतिर गएपछि चाहिँ बायरहरू सस्तोमा बेच्न तयार भएनन्, सेलरहरू बरु अलिकति पैसा बढेर किन्न तयार भए भन्ने कुरा देखाउँछ र अर्को दिनलाई त्यसको केही एउटा सपोर्ट हुन सक्छ। अब हामी यसैलाई वान डेको क्यान्डलमा जाउँ। हामीले खास सधैँ एनालिसिस गर्ने वान डे क्यान्डल नै हो, यस्तो यहाँ हामी इन्ट्राडे नगर्नेमा। ओके, सो हामी धेरै कुरा नगरौँ भनेको धेरैवटा लाइन पनि नगरौँ, खालि हामीले एउटा नजिकको एकदम स्ट्रङ डिमान्ड जोन, यो त एक वर्षदेखि मैले स्ट्रङ डिमान्ड जोन भनेको त्यो नै अहिले पनि फेरि काममा आयो, किनभने यसलाई छोडेर तल गइसकेको मार्केट फेरि माथि आइसकेको छ। सो यसैलाई अलिकति यसलाई हामीले यहाँ यसो छुवाउन पनि सकिन्छ, हुन चाहिँ यहाँसम्म विक छ, ल यसलाई एउटा चाहिँ एरिया मान्ने त हो। अब यसो गर्दाखेरि माथितिर फेरि तपाईँले यतातिर पहिलो रेसिस्टेन्स अलि माथिको र अर्को यसलाई पनि हामीले रेसिस्टेन्स, त्यसलाई भन्दा पनि अझ पहिले चाहिँ हामीले यतातिर रेसिस्टेन्सको रूपमा लिन सक्छौँ।
अब आजको सिङ्गल क्यान्डल हेर्ने हो भने बियरिस क्यान्डल हो, थोरै अङ्कले भए पनि घटेको छ। तर हेर्नुभयो भने यो चाहिँ डोजी क्यान्डल हो अथवा यसलाई इन्डिसिजन क्यान्डल भनिन्छ र यसैका आधारमा चाहिँ भोलि भनेको अब नेक्स्ट विक खुल्दाखेरि, आइतबार खुल्दाखेरि चाहिँ बढ्न पनि सक्छ घट्न पनि सक्छ है, यो जता पनि जान सक्छ भनेर चाहिँ प्रिन्सिपलले भन्छ। र अलिकति हेर्ने हो भने लोवर प्राइस रिजेक्सन भएको छ। र एउटा पोजिटिभ कुरा चाहिँ के छ भने मार्केट चाहिँ सरी आज चाहिँ प्राइस घटेर निकै तल हिजोको क्यान्डलको लोवर पोइन्टभन्दा तल गएको भए तापनि फेरि क्लोज हुने बेलामा चाहिँ हिजोको क्यान्डलको लोवर पोइन्टभन्दा अलि माथि नै क्लोज भएको छ भनेपछि थोरै अलिकति लास्टतिर बाहिर आएका अघि हामीले देखेको सही रहेछ। र भोल्युम हेऱ्यो भने चाहिँ भोल्युम चाहिँ एकदमै यो ड्राई भइरहेछ र ड्राई हुनुको एउटा रिजन चाहिँ फेरि यो फेस्टिभल सिजनले पनि हो, किनभने मान्छेहरू अब सेयर किनबेच भन्दा पनि घर जाने के के तयारी गर्ने किनमेल त्यतातिर लाग्न थालिसके र जसलाई आपत छ तिनीहरूले बेचे भन्दा पनि हिजोसम्म त पैसा पाउला भनेर बेचेको होला, आज चाहिँ खोइ आजको पैसा त दसैँ अघि आउँदैन, फियरले मात्रै बेचेको पनि हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। अब यसलाई इन्डिकेटर हाम्रा फेभरेट इन्डिकेटर पनि लाएर हेरौँ होइन। यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डमा यो आजको क्यान्डल चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको लगभग बिचमै छ, त्यसले गर्दाखेरि यसमा अलिकति उँभोतिर जान्छ कि जाँदैन भन्ने हेर्नुपर्ने हुन्छ। आरएसआई हेर्नु हो भने अब 41 भनेको राम्रै एरियामा छ, तर त्योभन्दा अलिकति माथि पुगेर 44तिर पुगेर तलतिर झरेको हुनाले चाहिँ यहाँबाट चाहिँ अब तलतिर जान खोज्छ कि माथितिर जान खोज्छ त्यो हामीले विचार गर्नुपर्ने देखिन्छ। एमएसिडी अलिकति पोजिटिभै छ भनेको यो बारहरू छोटो र एकदम लाइट भएका छन् रेड बारहरू, र यतापट्टि ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई काट्नलाई नजिक नजिक गए जस्तो चाहिँ गरेको छ। र यही नेप्सेकोले मात्रै हेर्दाखेरि चाहिँ कुनै त्यस्तो ट्रेड सेटअप बनेर चाहिँ एग्रेसिभ बाई गर्नुपर्ने त्यस्तो केही पनि देखिँदैन। सेल चाहिँ गर्ने होइन नै भन्छु म, फन्डामेन्टल सिचुएसन इन्भाइरोमेन्टले पनि र यो चाहिँ चार्टले पनि अहिले अतालिएर सेल गर्ने बेला चाहिँ होइन। बरु यस्तो एरियामा यो बेलामा चाहिँ अब दशैँ तिहारको बिचमा खासै धेरै नबढे पनि मार्केट पनि धेरै दिन खुल्दैन, तिहारपछि अवश्य मार्केट बढ्छ किनभने बोनसको टाइम हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई फन्डामेन्टल स्टकमा एभरेजिङ गर्नलाई अथवा नयाँ स्टक त बाई गरिहाल्नुभन्दा पनि एभरेजिङ गर्नलाई र अब नयाँ स्टक किन्दाखेरि पनि तपाईँले त्यो स्विङ ट्रेडको लागि होइन कि एउटा पोजिसनल ट्रेडको हिसाबले चाहिँ तपाईँले अलिअलि किन्न सकिन्छ जस्तो मलाई लाग्छ। र आजको चाहिँ अब हामीले के हेरौँ भने सेक्टर हेर्नु पर्यो। आज चाहिँ नेप्से नचलेको गर्दाखेरि तपाईँलाई म सेक्टर चाहिँ यहाँबाट देखाउँदैछु। ओके, मैले यहाँबाट चाहिँ तपाईँलाई सस्तो सेयरको स्क्रिनबाट चाहिँ आज चाहिँ सेक्टरको देखाउने भएँ। र सेक्टरमा चाहिँ म्युचुअल फन्ड 2.04ले आज बढेको देखियो। अब यो 2.04 भनिसकेपछि अब हामी खासै म्युचुअल फन्डलाई हेर्दैनौँ। ट्रेडिङ 1.36 छ, तर ट्रेडिङमा दुईवटा मात्रै र महँगो कम्पनीहरू भएकोले गर्दा यसलाई अहिले छोडिदिउँ। इन्भेस्टमेन्ट हेरौँ ल, इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। मलाई लाग्छ इन्भेस्टमेन्ट सेक्टर हिजो पनि हामीले हेरेको थियौँ होइन। ओ इन्भेस्टमेन्ट सेक्टर ठिक छ। इन्भेस्टमेन्ट सेक्टरको यो डेली क्यान्डल हो। आज चाहिँ यहाँ बुलिस क्यान्डल बनेको रहेछ होइन। यो किनकि हिजो यहाँ बन्द भएको, आज अलिक तलबाट सुरु भएर माथि गएको भएर चाहिँ अलिकति भनौँ न राम्रै बुलिस क्यान्डल जस्तो देखियो। तर अब यो यदि बोलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने एकैछिन ल भोल्युम पनि लगाउँ। यहाँ भोल्युम चाहिँ आज कता गएछ अघि। ओके, भोल्युम हेर्नु भने भोल्युम चाहिँ घटेकै छ, तर यो भोल्युम घट्नु चाहिँ यो चाडबाडकै कुरा हो भन्ने क्लियरली भनिन्छ। बोलिङ्गर ब्यान्डमा चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको लगभग मिडमा बिचमा अथवा अझ मिड ब्यान्डतिरै नजिक भएकोले गर्दाखेरि अलिकति थोरै आशा बढ्न सुरु गर्छ कि भन्ने देखियो भने आरएसआई पनि त्यस्तै 44मा छ। यो बढ्दै गएर यसो यहाँ बसेको हुनाले यो अलिकति यतै यतै बस्छ कि तलतिर झर्छ कि माथितिर जान्छ। यदि माथितिर गएर 45 भन्दा माथि जान थाल्छ भने चाहिँ पार्सियली बाई सुरु गर्न यसले चाहिँ दिएको भनेर मैले भन्छु। र यता एमएसिडी पनि पोजिटिभतिर एकदम उन्मुख छ। यहाँ हेर्नु हो भने चारवटा हिस्टोग्राम बारहरू चाहिँ एकदमै लाइट भइसकेका छन् रेड भए पनि, र यतापट्टि ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई काट्न काट्न खोजेको अवस्थामा यसमा चाहिँ फन्डामेन्टल राम्रा भएका पार्टिकुलर स्टकहरूलाई चाहिँ सेक्टरलाई सेन्टिमेन्टको रूपमा लिएर पार्टिकुलर स्टकलाई चाहिँ बिस्तारै अघि मैले नेप्सेमा भने जस्तो अलिअलि किन्न सक्ने देखियो। त्यसपछि अर्को हाम्रो ग्रिन, आजको ग्रिन भनेको ब्याङ्किङ छ। ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ त ठिक छ ल।
ओके, सो ब्याङ्किङ, किनभने हाइड्रो पावर खासै घटेको छैन र हाइड्रो पावरमा चाहिँ धेरै अब भनौँ न लगानीकर्ता, इन्भेस्टर, ट्रेडर सबै हुने भएकोले गर्दा ल हाइड्रो पावरमा पनि तपाईँले भने हाइड्रो पावर त झन् यो मिड ब्यान्डको नजिकै नै क्यान्डल छ, एक दिन मात्रै जोड गर्दा यसलाई ब्रेकआउट दिएर माथि गयो भने अनि हामी बाई सुरु गर्छौँ ट्रेडको लागि पनि भनेर भन्छौँ। यता आरएसआई पनि 46तिर छ र यहाँबाट उँभोतिर जान थाल्यो भने त बाई स्टार्ट बिस्तारै थोरै थोरै गरेर गर्न सकिन्छ। तलतिर झऱ्यो भने चाहिँ अलिकति पर्खिनु पर्ने हुन्छ भन्न सकियो भने एमएसिडीले चाहिँ यहाँ बाई सिग्नलै दिएको अवस्था छ। यहाँ लाइन पनि क्रस भइसक्यो, यहाँ चाहिँ ग्रिन बार पनि हिस्टोग्राममा बनिसक्यो। त्यसले गर्दाखेरि सबै सेक्टर भन्दा हाइड्रोमा चाहिँ फन्डामेन्टल राम्रा भएकोमा एभरेजिङ अथवा पोजिसनल ट्रेड इन्भेस्टमेन्टको हिसाबले त किन्न सुरु गर्दा भयो। एकैचोटि चाहिँ किन्नु हुँदैन, फेरि मार्केट घट्न सक्छ। तर स्विङ ट्रेडरहरूले पनि यसो हेरेर यहाँ यो बोलिङ्गर ब्यान्डको येल्लो लाइनलाई माथितिर जान्छ र यहाँ पनि 45बाट अब उँभोतिर लाग्छ आरएसआई पनि भने चाहिँ मेरो विचारमा स्विङ ट्रेडरले पनि केही न केही सानोतिनो चाहिँ हेर्न सकिन्छ भन्ने लाग्छ। किनभने तपाईँलाई थाहा छ हाइड्रो पावरमा निकै नै स्विङ आउँछ क्या। जस्तो यहाँ नजिकैको तपाईँले यसलाई रेसिस्टेन्स लिनुभयो भने पनि यहाँ राम्रै ग्याप बन्छ यही प्राइसबाट पनि भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। ल आज भिडियो छोटो गरौँ। अनि मैले भनिहालेँ सेक्टर र नेप्से भनेको चाहिँ सेन्टिमेन्ट हो, रेफरेन्स हो, तर तपाईँहरूले किन्ने बेलामा चाहिँ यसरी नै पार्टिकुलर स्टक हेर्नु होला। कतिजनाले स्टकको पनि सोध्नु भएको छ, म भ्याएसम्म भोलि तिनीहरूको भिडियो ल्याउँछु। आज मैले यही भिडियो बनाउन नै ढिलो गरेँ। फेरि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने सँगै विजय दशमीको शुभकामना पनि छँदैछ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेटौँला।